जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्कार हजुर। हजुर, जय जनता।
नेपाली जनता दलको केन्द्रीय महासचिव हुनुहुन्छ।
हजुर।
आज यहाँसँग जोडिएर यहाँहरूको पार्टीले गरेको निर्णय, समसामयिक विषय, साथसाथै अब देशले कसरी निकासा पाउँछ भन्ने कुरामा केन्द्रित रहेर यहाँसँग कुरा गर्नेछु।
हजुर। हजुर। हजुर सर, धन्यवाद।
यहाँहरूले अस्ति भर्खरै जनताको चाहना अनुरूप हाम्रो पार्टीले निर्णय गर्छ, हामी त्यसमा सहभागी हुन्छौँ भन्ने कुराहरू यहाँले निर्णय गर्नुभयो।
हजुर। हजुर। हजुर हजुर।
अथवा अहिले सिधै भन्दाखेरि राजतन्त्र फर्काउँ भन्ने अभियानमा राजावादीहरूलाई समर्थन गर्ने कुरा गर्नुभयो, निर्णय गर्नुभयो।
हजुर। हजुर।
के राजतन्त्र फर्कन्छ त?
यस्तो छ, यो विगत 62-63मा पनि एउटा जनताको एउटा लहरले चाहिँ नि राज संस्थालाई त्यतिखेर चाहिँ नि तत्कालीन समयमा निष्कासन गरेको थियो र अहिले चाहिँ के छ भने जनलहर चाहिँ नि हजुरको राज संस्थाप्रति चाहिँ नि झुकाव भएको हुनाले, किनभने यो सबै हाम्रै नेताहरूबाट नै उहाँहरूले आफ्नो म्यान्डेट अनुसार काम गर्न नसकेको कारणले, जनताको म्यान्डेट अनुसार काम गर्न नसकेको कारणले चाहिँ नि आज यो दिन आएको हो। र जनता पार्टी र हजुरको चाहिँ नेताहरूबाट चाहिँ नि आजित भएर वाक्क भएर त्रसित भएर उहाँहरू एकदम फ्रस्ट्रेसन भइसक्नु भएको छ। त्यो हिसाबले चाहिँ नि अस्ति जुन राजा ज्ञानेन्द्रको जुन चाहिँ नि पोखराबाट काठमाडौँ आउने क्रममा जुन राजाको स्वागत कार्यक्रम भयो, त्यसमा एउटा जनलहर के देखियो भन्दाखेरि जनताहरू धेरै नै दलहरू र नेताहरूभन्दा पनि राजापट्टि चाहिँ बढी आशावादी रहेका देखिएका छन्। त्यही आशालाई हामीले चाहिँ नि मनन गरेर, किन भन्दाखेरि हाम्रो यस नेपाली जनता दल विगत 30 वर्षदेखि नेपाली जनताको इच्छा र मर्म बमोजिम चलेको पार्टी हो र जनतालाई नै हामी जनता जनार्दन भनेर मान्दछौँ।
हजुर।
र यो पार्टी जहिले पनि के छ भन्दा जनताको इच्छा बमोजिम चल्छ र आजको समयमा यही हामीले जनताको चाहिँ नि झुकाव राज संस्थाप्रति भएको देखेको कारणले अहिले हामीले चाहिँ नि हाम्रो पार्टी पनि राजा ल्याउने जुन आन्दोलन जनताहरूबाट हुँदैछ त्यो आन्दोलनलाई चाहिँ हामी समर्थन गर्छौँ भन्ने कुरो चाहिँ नि हामीले पार्टीबाट एक किसिमको निर्णय गरेका छौँ। र साथै राज संस्था आउने कुरामा के छ भने जनता नै जनार्दन हो, जनताले चाहेको खण्डमा राज संस्था पूर्ण रूपमा आउँछ।
अब जस्तो यहाँहरूलाई, अब जस्तो राजावादीहरूलाई ठुला दलका नेताहरूले प्रधानमन्त्री सम्मले
हजुर हजुर
खुट्टी देखियो होइन, कसैले के चुनाव लडेर आऊ होइन, साथसाथै अब 4000देखि 10,000सम्ममा त्यो जनताले के राजा ल्याउँछ त?
हजुर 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 हजुर
त्यो त विगतमा पनि त्यस्तो घटनाहरू देखियो। एउटा सामान्य पार्टीको पनि आन्दोलनमा त्यस्ता हुन्छन्। त्यस कारण समग्र जनता चाहिँ अहिलेका ठुला दल गणतन्त्रवादी छन्।
हजुर हजुर हजुर
लोक हँसाउने भन्दा काम केही पनि होइन, यो केही पनि होइन, आउँदैन भन्छ नि त।
हजुर।
यहाँले चाहिँ कसरी चाहिँ ठोका गर्नुहुन्छ राजा आउँछ भनेर?
अब हजुरको कुरोलाई म कहाँबाट सुरु गर्न चाहन्छु भने जुन हाम्रो पार्टीको नेताहरूले के भन्नुभयो, जस्तो एउटा खुट्टा देखियो भने जस्तो अर्थमा जुन अस्ति राजा पोखराबाट काठमाडौँ सवारी हुने क्रममा त्यो आन्दोलन होइन, त्यो जनताको मास भनेको राजालाई चाहिँ पोखराबाट काठमाडौँ आउँदा काठमाडौँबाट निर्मल निवास उहाँको निवाससम्म चाहिँ हामीले पुर्याउनको लागि गरेको स्वागत कार्यक्रम थियो जनताहरूद्वाराबाट, यो पार्टीगत भन्दा पनि जनताको मास थियो त्यसमा।
यसलाई यसरी बुझौँ, कास्टिङ भनौँ।
अब कास्टिङ पनि भन्दा पनि भयो र साथै के छ भने यो त्यो जनविद्रोह होइन, त्यो भनेको एउटा राजालाई सम्मान गरेको हो। जब काठमाडौँमा नै त्यत्रो मास एउटा जमात देख्यो, त्यो 4000को आन्दोलन चाहिँ नि होइन, होइन कसै कसै त 4 लाख भन्ला, 10 लाख भन्ला, त्यो 10 लाख पनि छैन। तर मेरो व्यक्तिगत आङ्कलनमा चाहिँ के छ भने त्यो हजुरको एयरपोर्टदेखि लिएर हजुरको चाहिँ सुकेधारासम्म कन्टिन्यू एकै किसिमको मासको चाप थियो, भिडभाडको चाप थियो। त्यो हिसाबले मेरो आङ्कलनमा 1 लाखभन्दा बढी मानिस त्यहाँ उपस्थित हुनुहुन्थ्यो नेपाली जनताहरू राजालाई स्वागत गर्नको लागि।
हजुर,
त्यो कुनै पनि आन्दोलन विद्रोह ढुङ्गा मुढा हान्नको लागि गएको नेपाली जनताहरू होइन। उहाँहरू चाहिँ पार्टीभन्दा हामी राजालाई अभिभावक मान्छौँ, राजालाई हामी स्वागत गर्न चाहन्छौँ सहृदयदेखि भनेर चाहिँ नि उहाँहरू नेपालको राष्ट्रिय झन्डा बोकेर चाहिँ नि हजुरको त्यो स्वागत कार्यक्रममा जानुभएको नेपाली जनताहरू।
भन्नाले यो स्वागत नै यस्तो, हामीले आन्दोलन जनआन्दोलन भयो भने त कस्तो भन्ने कुरा यहाँबाट आएको कुरा हो।
हजुर हजुर, त्यो चाहिँ यथार्थ हो।
जस्तो अब यहाँ अब अहिले त हामीले फलाना चोर देश छोड भनिरहेको छौँ होइन, भन्नु पऱ्यो वाक स्वतन्त्र छ, तर राजा आएपछि के यस्तो हुन्छ त भन्ने कुरा पनि छ।
हजुर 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 हजुर
अर्को कुरो के छ भन्दाखेरि जस्तो यहाँको पार्टीले गणतन्त्रलाई स्वागत गर्नको निम्ति, संविधान घोषणा गर्नको निम्ति हस्ताक्षर गरेको छ होइन?
हजुर हजुर हजुर,
अब अवसरवादी जस्तो देखिएन त यहाँहरूको पार्टी।
होइन होइन, त्यसो भन्नु म हजुरको पहिलो प्रश्नमा जान चाहन्छु। जुन वाक स्वतन्त्रता पहिला थियो, जस्तै अहिले हामीको नेताहरूलाई चाहिँ नि फलानु ढिस्कानु भनेर हामीले आन्दोलन गरिरहेका छौँ केही मान्छेहरूले, तर त्यो स्वतन्त्रता राजाको पाला पनि थियो। राजाको पालामा त हजुरलाई जनतालाई बोल्नका लागि त खुल्ला मञ्चै बनाएर खुल्ला राखिदिएको थियो त। अहिले गणतन्त्र आएपछि नेताहरूले खुल्ला मञ्चलाई त बन्दै गरिदिनु भयो त।
जस्तो यहाँ पनि युवै हुनुहुन्छ, अलिकति काटेँ मैले, जस्तो अहिलेको युवाहरूले बुझ्न नसकेको पहिलो कुरो, र हामीले बुझाउन नसकेकोले राजतन्त्र कस्तो थियो भन्ने कुरा चाहिँ उहाँहरूले थाहा पाउनु भएन।
हजुर हजुर हजुर
अहिले हामीले केही गल्ती गऱ्यौँ होला, त्यो गल्ती गरेको कुरालाई चाहिँ इस्यु बनाएर यसरी नकारात्मक गणतन्त्रको प्रचार भइरहेको छ भने त भन्छ नि त।
हजुर हजुर, त्यो होइन होइन, नेताहरूलाई जनताले 2062-63 को आन्दोलनपछि नेपाली नेता र नेपालको पार्टीहरूलाई जनताले माइनेट दिएर चाहिँ नि हजुरको काम गर्नुहोस् भनेर मौका दिएको। उहाँहरूले चाहिँ नि कुनै पनि देशमा आमूल परिवर्तन गर्न सक्नु भएन। आजको देशको परिस्थिति हेर्नु न, युवाहरू दिनकै 5000देखि 7000सम्म विदेश जाने चाहिँ एउटा लहर चढेको छ। +2 भन्दा माथि पढ्ने कलेजहरू चाहिँ विद्यार्थी नपाएर हाहाकार छन्। युवाहरू यहाँ बस्नै चाहँदैनन्। जब +2 सकिन्छ त्यसपछि चाहिँ सबै विदेश जान चाहिरहेछन्। भनेपछि नेपाल खाली भइरहेको छ यो अवस्थामा। भनेपछि दलहरूले काम गरेको भन्ने हामी सोच्न सक्छौँ? एउटा नेपाली नागरिकलाई यहाँ टिकाउन सकेको छैन, रोजगारको सृजना गर्न सकेको छैन, देशलाई अगाडि विकासमा लान सकेको छैन भने जनताले अहिले लगभग हजुरको चाहिँ 18-19 वर्षमा चाहिँ के गर्नुभयो त उहाँहरूले? हिजो देश त विगतमा 46 सालदेखि हजुरको 62 60 61सम्म त उहाँहरूले नै चलाउनु भयो नि त, त्यतिखेर पनि सक्नु भएन।
राजाले 200 झन्डै 50 वर्ष चलायो, त्यसको दाँजोमा त अहिले विकास भएको मानिन्छ नि त।
हजुर, होइन होइन, त्यसको दाँजोमा छैन। किन भन्दाखेरि 240 वर्षको राजाको देश इतिहासमा के छ भने राजा श्री 5 बडा महाराज पृथ्वीनारायण शाह जो होइबक्स थियो, उहाँले नेपाल एकीकरणको अभियानलाई अगाडि लगेर उहाँको जीवन त्यही नेपाल एउटा सिङ्गो नेपाल बनाउनुमा नै उहाँको जीवन सकियो। र त्यसपछि जब राणा शासनको उदय भयो, त्यसपछि राणाहरूले पनि विदेशीबाट चाहिँ नेपाललाई जोगाउनको लागि नै योगदान गर्दाको लागि, देश जोगाउनको लागि योगदान गर्दा गर्दा राणा शासन पनि त्यतिखेर तत्कालीन अवस्थामा जब भारतमा ब्रिटिसहरूले शासन गरिरहेको थियो इस्ट इन्डिया कम्पनीले, त्यो नेपाललाई सुरक्षित आफ्नो स्वाभिमान र स्वतन्त्रता राख्नुको लागि उहाँहरूको पनि त्यसमा गयो। र राणाहरूले जति विकास गर्नुभयो, विदेशमा त पैसा लानु भएन नि, विदेशमा त विकास गर्नु भएन नि, विदेशमा त घर किन्नु भएन राणाहरूले पनि, नेपालमै किन्नुभयो। र शाह वंशले पनि जति पनि घर निर्माण गर्नुभयो, घर कारखाना खोल्नुभयो, नेपालमै खोल्नुभयो। र देश पनि राजा महेन्द्रले जब विकास गर्ने एउटा मौका पाउनु, हजुरको पूर्व पश्चिम रेलमार्गदेखि के पूर्व पश्चिम राजमार्गदेखि लिएर हजुरको चाहिँ नि कल कारखाना उद्योग धन्दा, नेपाल राष्ट्र ब्याङ्कको एउटा स्थापना, बिमा समितिको स्थापना, औद्योगिक क्षेत्रको एउटा क्रान्ति र गोरखकाली उद्योग कारखानादेखि लिएर हजुरको जुट मिलदेखि लिएर हिमाली सिमेन्ट उद्योगदेखि लिएर हजुरको चाहिँ विभिन्न कल कारखाना उद्योग धन्दा, नेपाली भ्रिकुटी कागज कारखानादेखि लिएर बाँसबारी छात, यो सबै राजाकै पालमा भएका विकासहरू। र बहुदल आएपछि दलले चाहिँ कहाँ विकास गरेको देखिन्छ त? देखिँदैन नि। हाम्रो पार्टीले पनि संविधानमा सही गरेको, हस्ताक्षर गरेको हो, तर देश र जनताको त्यतिखेर के थियो भने देशको परिस्थिति जनताले आमूल परिवर्तन खोजेको थियो, परिवर्तन अनुसार दलले केही गर्न सक्ला कि भन्ने, अथवा विशेष गरेर हामीलाई नेकपा माओवादीपट्टि चाहिँ नेपाली जनताको चाहिँ आस्था थियो। त्यो आस्था अनुसार चाहिँ एउटा द्वन्द्व पनि गृहयुद्ध पनि देशमा समाप्त हुने र माओवादीमा आशा देखेको केही परिवर्तन गर्ला कि भन्ने हिसाबले जनताले माइनेट दिएर पठाएको, त्यही माइनेटलाई हामीले सर्वोपर गरेर चाहिँ हाम्रो पार्टीले पनि संविधानमा हस्ताक्षर गरेको हो। तर यो दिन आउला भनेर हामीले सोचे कल्पना गरेको थियौँ र यो दिनको लागि पनि हामीले यस्तो खराब स्थितिको लागि पनि हस्ताक्षर गरेको होइन हाम्रो पार्टीको तर्फबाट संविधान बनाउनलाई।
जस्तो अब संविधानमा हस्ताक्षर गर्ने पार्टी यहाँहरूको पनि हो, र कतिपय कुरा या विश्लेषकहरूले बौद्धिक लेभलका आदरणीयहरूले के सम्म भन्छ भन्दाखेरि राजतन्त्र फ्याल्नेहरू नै अहिले फेरि राजतन्त्र फेरि खोजिरहेका छन्, फर्काउन खोजिरहेका छन्।
हजुर हजुर, त्यो त
अब राजा आउँदाखेरि कस्तो राजा आउने, जस्तो यहाँले भनिदिनुहोस् न। अब जस्तो यहाँहरूले बोल्दाखेरि हिन्दू राजतन्त्र, हिन्दूको राजा, यसमा अब क्रिस्चियनको राजा हुने कि नहुने, बुद्धिस्टको राजा हुने कि नहुने, किराँतको राजा हुने कि नहुने, राजा त समग्रको हुनु पर्यो नि।
हजुर हजुर हजुर,
र आउँदाखेरि यहाँहरूको राजा मानव एकछिन राजतन्त्र फर्कियो, तर कस्तो तरिकाले फर्किने, विकासका योजनाहरू यहाँहरूसँग भिजन के छ त?
राजा कसरी चाहिँ हिन्दूको मात्र राजा हुने भन्ने कुरोमा राजा कहिले पनि हिन्दूको मात्र हुँदैन। राजा भनेको सम्पूर्ण नेपाली जनताको साझा हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ हिन्दूको मात्रै राजा होइन, बौद्ध, किराँत, हजुरको क्रिस्चियन, मुस्लिम सबैको उहाँ साझा राजा हुन्छ। राजा नै साझा, राजाको अर्थ नै साझा हुन्छ। राजाको कहिले पनि यो धर्मको त्यो धर्मको भन्ने हामीले त्यसलाई छुटाउन मिल्दैन। राजाले सबैलाई आफ्नो एउटा अभिभावकत्व निभाएर अभिभावकको रूपमा गाइडलाइन गर्नुहुन्छ। र नेपालमा राज संस्था किन चाहिँ हिन्दूकै राजा चाहियो भन्ने क्रममा के छ भने यसको लागि हाम्रो पहिला इतिहास विगतमा जानुपर्छ। हाम्रो नेपाल भनेको परम्परा कालदेखि नै सनातन हिन्दू धर्मले बनेको राष्ट्र हो र नेपालमा पहिलादेखि नै बाहुल्यता हिन्दूकै थियो र आज पनि बाहुल्यता हिन्दूकै थियो र हाम्रो शाह वंश भनेको आजको इतिहास होइन, धेरै वर्ष अगाडिदेखिको इतिहास। उहाँहरूको शाह वंशको आफ्नो इतिहास भएको भएर उहाँ चाहिँ एउटा हिन्दू धर्मबाट चाहिँ जोडेको हुनाले चाहिँ हामीले उहाँलाई राजा मान्दाखेरि हिन्दू धर्म मानेको देखिएको। तर राजा भनेको अहिले पनि हिन्दूको मात्र हुँदैन, सबैको साझा हुनुहुन्छ उहाँ। र राजा कस्तो किसिमको आउनुपर्छ भन्ने अर्थमा राजा चाहिँ हजुरको एउटा खोपीको देउता जस्तो पनि हुनु हुँदैन र राजा चाहिँ हजुरको चाहिँ हिटलर जस्तो पनि हुनु हुँदैन। राजा भनेको नेपाली जनताको एउटा अभिभावकको रूपमा एउटा संवैधानिक राजतन्त्र हुनुपर्छ।
त्यसरी तपाईँहरू राजा आउँछ भनेर ग्यारेन्टी गर्नुहुन्छ।
यो त हामीले गर्ने भन्दा पनि जनताले गर्ने। हजुर
जस्तो यहाँहरूको राजा ल्याउँ भन्ने जुन राजावादीका केही नेताहरू पार्टीहरू छन् नि, आफै आफै घाँटी कोराकोर गर्न थाले।
हजुर हजुर
ज्ञानेन्द्र शाहीको भिडियो हामीले देखिरहेको छौँ, अहिले लिक भइरहेको छ।
हजुर हजुर हजुर
दुर्गा प्रसाईको कुरा आफ्नै छ, नेपाललाई इन्डियाको प्रान्त बनाऊ भन्ने मान्छे होइन, लगायत राप्रपाभित्रै हेरौँ अब राजेन्द्र लिङ्गदेन, कुमार के अरे कमल थापा होइन, लगायतका आफू फुटेको, अब नवराज सुवेदीलाई मान्दैनौँ भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
अनि कसरी सम्भव होला त राजा ल्याउनु?
होइन हजुर हजुर। नवराज सुवेदीज्यूलाई हामी, उहाँ एकदम आदरणीय मान्छे हुनुहुन्छ। उहाँलाई जुन राजाको लागि राजा ल्याउनुको लागि एउटा आन्दोलन समिति बनेको समितिको प्रमुखमा उहाँलाई राखिएको छ। त्यो उहाँ सुवेदी सरलाई चाहिँ नि पार्टी हाम्रो जुन राजा ल्याउने एउटा अभियानहरूबाट चाहिँ मान्दैन भन्नुको अर्थमा के छ भने त्यो नमानेको होइन, बिचमा अगाडि अलिकति केही त्रुटिहरू आएको हो, त्यसमा विवादहरू भएका हुन्। आज सबै कुरो मिलिसकेको छ, हिजोको हेर्न सक्नुहुन्छ हजुरले अन्तर्वार्ताहरू। र आज मलाई हजुरले भन्नुभयो हाम्रो दुर्गा प्रसाई दाईले चाहिँ मैले कुनै पनि मिडियामा चाहिँ नि नेपाललाई चाहिँ भारतको प्रान्त बनाऊ भन्ने कुरो मैले देखेको छुइनँ।
देख्नु भएको छैन, तर खोलेर हेर्नुहोस्, भेट्नुहुन्छ यहाँले।
हजुर हजुर हेरेको छैन, म अवश्य पनि हेर्नुहोस्, तर मैले हेरेको छुइनँ र देखेको पनि छुइनँ। र अर्को कुरो चाहिँ नि यो राजा ल्याउने अभियानमा दलहरू मात्र, राजा मान्ने दल मात्रै होइन कि नेपाली काङ्ग्रेसमा पनि अहिले त देखेको छ त दुई फ्याक्ट भइसक्यो त, एक प्रकारले त राजा चाहिन्छ, आवश्यकता छ नेपाली जनताको लागि, देशको लागि भन्ने कुरा आइसक्यो त, देश विकासको लागि राजसंस्था चाहिन्छ भन्ने कुरो आइसक्यो। तब नेपालको सबैभन्दा ठुलो पार्टीले नै त्यही भन्दैछ, ठुलो इतिहास भएको पार्टीले त्यो भन्दैछ भने जब त्यो नेपाली जनताकै मर्म बुझेर भनेको हो नि त, तब नेपाली काङ्ग्रेस सबैले भनेको छैनन्, तर धेरैले भन्नुभएको छ नि त अहिले त।
जस्तो यहाँको अघि मैले जोडेँ, अब यहाँहरूको जुन राजावादीका नेताहरू आफै आफै कोराकोर, यसको मतलब के पुष्टि हुन्छ भने अवसरवादी, राजालाई देखाएर भाँच्ने।
हजुर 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 हजुर
र कतिपयले के भन्छ भन्दाखेरि राजालाई राज्य गर्नु छैन, शासन गर्नु छैन, तर जबरजस्ती राजालाई घिसाडिँदैछ भन्छ।
हजुर हजुर
यस विषयमा के भन्नुहुन्छ त?
होइन होइन, यस्तो यो ठुलो एउटा जुन एउटा अभियान हुँदैछ, एउटा जुन जनआन्दोलन हुँदैछ, त्यसमा चाहिँ नि केही सानातिना कुराहरूमा एक आपसमा मनमुटाव हुनु, केही कुरामा चित्त नबुझ्नु त्यो स्वाभाविक कुरा हो। र जस्तै हजुरको एउटा भोज भतेर गर्नुभयो, सबै कुरा मिठो बन्छ भन्ने पनि छैन नि, केही न केही कुरामा त काहीँ नुन कमी होला, काहीँ पिरो बढी होला, त्यो कुराहरू हुन्छ, त्यसलाई हामीले मिलाएर लानुपर्छ। र अर्को कुरो भनेको चाहिँ नि जुन चाहिँ नि राजालाई आफै राजनीतिमा आउन मन थिएन भन्ने कुरो हजुरले पहिला एकदम सही भन्नुभयो। राजाले जुन हिसाबले 62-63 को आन्दोलनपछि राजाले चाहिँ जसरी चाहिँ हजुरको चाहिँ नि रक्तपातविहीन एकदम शान्तिपूर्वक एउटा विश्वको इतिहासमा चाहिँ कहीँ पनि नभएका संसारमा धेरै ठाउँमा राजसंस्था पलायन भएका इतिहासहरू छन् जहाँ चाहिँ बिना रक्तपात राजसंस्था कहिले पनि निष्कासन भएको छैन र निलम्बन भएको छैन। तर नेपालमा चाहिँ निष्कासन बिना रक्तपात र हुनुभयो, किनभने जनताको इच्छा नै मेरो इच्छा हो भन्ने हिसाबले उहाँले चाहिँ नि देशलाई चाहिँ नि गणतन्त्र बनाएर जानुभयो।
हजुर,
तर आज चाहिँ नि राजाले बोल्नुभएको होइन, जनताले पटक पटक राजाको अगाडि गएर चाहिँ नि हामीलाई एउटा अभिभावक चाहियो र राजा नभए देश बस्न सक्ने स्थिति आएन। यहाँ विदेशीहरूको धेरै चलखेल भयो, युवाहरू धेरै विदेश पलायन भए, यहाँ रोजगारको सिर्जना भएन, भएका रोजगारहरू पनि नष्ट भए, देश बचाउन सकेन, जनता बचाउन सकेन र हजुर आइदिनु पर्यो, एउटा अभिभावकको रूपमा आएर चाहिँ नि एउटा मार्ग निर्देशन दिनु पर्यो भन्ने हिसाबले चाहिँ नि राजालाई चाहिँ नि जनताले चाहिँ एउटा अनुरोध गरे हुनाले राजाले चाहिँ नि यो फागुन 7 गतेको प्रजातन्त्र दिवसको दिन चाहिँ नि उहाँबाट चाहिँ यो सम्बोधन भएको हो कि म चाहिँ नि अब देश र जनताको लागि चाहिँ अगाडि आउन चाहन्छु भनेर उहाँले एउटा सानो सम्बोधन गर्नुभएको। तर त्यो सम्बोधन पछाडि के अर्थ रहेको थियो भने नेपाली जनताले त्यो कुरा पहिलादेखि नै चाहेका थिए।
त्यो प्रमाणित हुन्छ।
हजुर हजुर
अब राजा राजतन्त्र फर्किनु भनेको एउटा देशको राजा फर्किनु होइन।
हजुर हजुर
तर अस्तिको र्यालीमा के देखियो भन्दाखेरि जब एउटा भारतको एउटा स्टेटको मुख्यमन्त्री योगीको फोटो पोस्टर बोकेर कुदेको देखियो, यसले त राम्रो सङ्केत दिँदैन।
हजुर हजुर
के भन्नुहुन्छ यसलाई?
हजुर होइन, यसमा यस्तो छ हजुरको त्यो आन्दोलनमा अब मेरो व्यक्तिगत विचार र म एउटा समग्र पार्टीको विचार भन्छु।
पहिलो म व्यक्तिगत विचार भन्न चाहन्छु। हाम्रो जुन युपीको उत्तर प्रदेशको, भारतको उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ योगी आदित्यनाथ, उहाँ एउटा चाहिँ नि राजनेता मात्रै नभएर उहाँ एउटा समग्र विश्वमा रहेको हिन्दूहरूको चाहिँ एउटा हाम्रो महाराज पनि हुनुहुन्छ र उहाँ चाहिँ गोरखपुरमा रहेको गोरखनाथ बाबाको पीठाधीश पनि हुनुहुन्छ। त्यो एउटा फोटोलाई राजाको स्वागत कार्यक्रममा एउटा कुनै हिन्दू आस्था, हिन्दू धर्मप्रति आस्था राख्ने उहाँले चाहिँ एउटा आइडियोलोजीको रूपमा चाहिँ बोक्दाखेरि त्यसलाई ठुलो विवाद गर्नु त्यति उपयुक्त देखिन। किनभने हिजो माओवादी एमालेहरूले पनि त मार्क्सवाद लेनिनवाद भनेर चाहिँ नि हाम्रो कुनै न धर्म छ उहाँहरूसँग जोडेको, न हाम्रो सिद्धान्त जोडेको छ, विदेशीको फोटो ल्याएर त राजनीति गर्नुभयो नि त। उहाँलाई चाहिँ किन ठुलो इस्यु बनाउने? योगी आदित्यनाथ हाम्रो धर्मसँग त मिल्नुहुन्छ नि, हाम्रो छिमेकी राष्ट्रसँग त मिल्नुहुन्छ
धर्मसँग मिलेको कारणले पोस्टर बोकेको भन्ने कुरा यहाँको।
हो। यो फेरि सबै त्यो अस्ति जुन जनता राम्रो उहाँ सबैले बोकेको होइन, एउटा फोटो बोकेको, त्यो पनि त्यहाँ हाम्रो एकजना राणाजी हुनुहुन्थ्यो भन्ने कुरो आएको सुन्नु भएको छ। उहाँले एउटा व्यक्तिगत रूपमा उहाँले एउटा आस्थाको रूपले बोक्नु भएको, त्यसलाई पनि गलत लिनुपर्छ भन्ने छैन। उहाँलाई हामीले मान सम्मान दिनुपर्छ योगी आदित्यनाथलाई, उहाँले एउटा धर्मको कारणले।
अलिकति प्रसङ्ग बदल्छु।
हजुर
माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा आफ्नो पार्टीको नगरसभालाई सम्बोधन गर्ने क्रममा पूर्व राजालाई नै अङ्कित गरेर ठुल्ठुला मूर्ति चोर भाइमारा
हजुर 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 हजुर
भन्न भ्याए।
हजुर हजुर
त्यसै गरी अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीले भाइमाराको खोजी भइरहेछ भन्ने कविता वाचन गरे।
हजुर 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 हजुर
यसलाई के भन्नुहुन्छ? एक नम्बर। दोस्रो कुरो, पारस शाह पूर्व युवराजको अहिलेको हुलिया हेरेर नेपाली जनताले फेरि युवराज स्वीकारला त, के भन्नुहुन्छ?
हजुर हजुर। म हजुरलाई पहिलो प्रथम युवराज पारस शाहको बारेमा भन्न चाहन्छु। युवराज पारस सरकारले कहिले पनि उहाँले म राजा हुन्छु भन्ने कुरो उहाँले मनमा राख्नु पनि भएको छैन र यो इच्छालाई प्रकट गर्नु पनि भएको छैन नेपाली जनता। उहाँले जहिले पनि के भन्नुहुन्छ भने मिडियामा आउँदा होस्, अन मिडियामा होस्, उहाँले म नेपालको एउटा स्वतन्त्र नागरिक भएर बाँच्न चाहन्छु र उहाँले जुन अहिले गतिविधिहरू उहाँले एउटा स्वतन्त्र नागरिककै हिसाबले गतिविधिमा हिँडिरहनु भएको छ। उहाँले अहिले यो आन्दोलनमा उहाँलाई तान्नु म उचित देख्दिनँ। उहाँले आफ्नो स्वतन्त्र जीवन बिताइरहनु भएको छ, ठिकै छ, उहाँलाई बाँच्न दिनुपर्छ स्वतन्त्र रूपमा। उहाँ पनि यो देशको एउटा नेपाली नागरिक हुनुहुन्छ युवराज पछिको। र भोलिको दिनमा अब पारस सरकारलाई चाहिँ नि राजा ज्ञानेन्द्र सरकार चाहिँ नि राजा भइबक्सेपछि उहाँले युवराज घोषणा गर्ने नगर्ने भने त्यो पछि भविष्यको कुरा हो। अब उहाँलाई अब गर्ने नगर्ने त्यतिखेर नेपाली जनताले के चाहनुहुन्छ, दरबारबाट के चाहन्छ भन्ने कुरो त्यो राज संस्था आएपछि हुने कुरो, त्यो कुरालाई अहिले उठाउनु जरुरी छैन। अहिले कुरो के छ भने नेपालमा राज संस्थाको आवश्यकता र हिन्दू राज्यको आवश्यकताको कुरो मात्रै आन्दोलन भइरहेको अहिले र यो आन्दोलन हुन गइरहेको त्यही कुराले यो कुरालाई मात्रै उठाउनु पर्छ एक। र अर्को प्रसङ्ग हजुरले राख्नुभयो, हाम्रो अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजीले चाहिँ नि जुन चाहिँ राजालाई आरोप प्रत्यारोप उहाँको विगतका कुरा भनेर चाहिँ लगाउनु भयो, त्यो कुरालाई त पुष्टि गर्ने आधार केही पनि छैन त प्रमाणिक रूपमा त। यो त मान्छेले भन्ने कुरा हो मौखिक, तर उहाँहरूको केपी ओलीजीको र हाम्रो प्रचण्डजीको त उहाँहरूको प्रति पनि आरोप छ त।
मिथ्या हो
17,000 मान्छे मर्यो, उहाँले चाहिँ नि झापामा झापाकाण्ड गर्नुभयो केपी ओलीजीले भन्ने कुरा त माओवादीको 17,000 र केपी ओलीजीको उहाँको त प्रमाण छ त, उहाँहरूको त उहाँको त प्रमाण देखिन्छ, राजाको त प्रमाण केही पनि छैन, त्यो आरोप लगाइएको हो नि त राजालाई त आरोप हो, आरोप त जसले जे पनि लगाउँछ नि हजुर।
भने उहाँहरू पनि चोखो छैन भन्ने कुरा यहाँको मात्र आरोप लगाए। यहाँलाई अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अन्त्यमा नेपाली जनताले के भन्न चाहन्छु भने नेपाली जनताले देश विकास र नेपाली जनताको हितको लागि संयुक्त रूपमा एकजुट भएर आवाज उठाउनु पर्नेछ र नेपाली जनताको आवाज र इच्छा बमोजिम हाम्रो यस नेपाली जनता दल चाहिँ नि हमेसा साथ रहनेछ भन्न चाहन्छु। जय नेपाल।